लेडी राइडर रहेछ नि त यहाँ, हेर्नु न ल, भ्लगर हुनुहुँदो रहेछ नि त।
खै ओहो भ्लगर हो। हेलो हेलो,
बड़ा हरामी हो बेटा।
कोही
ओ ओहो,
पक्का छ त छैन त। ल दाजुको चाहिँ अहिले प्रोडक्ट आइसक्यो। अब यहाँ अब
आइडीको फोटोकपी पनि तपाईँको है।
Photocopy. Hello guys, welcome to my another vlog. आज चाहिँ म फेरि एउटा नयाँ भ्लग लिएर उपस्थित भएको छु होइन। आजको भ्लगमा चाहिँ म दिल्ली बजार जाँदैछु। दिल्ली बजार चाहिँ किन जाँदैछु भने इन्डियादेखि मलाई एउटा कम्पनीले चाहिँ प्रडक्ट पठाइदिएको छ, सेमिस्टोप कम्पनीले होइन। मेरो साथमा चाहिँ यो भाइ छ, भाइको नाम चाहिँ के हो?
सुरज खालिङ,
सुरज खालिङ। घर कहाँ भन्थ्यो?
मेरो इलाम
इलाम। ल, इलाम पाँचथरको हामी दाजुभाइ आज चाहिँ भेटघाट भएर अनि छोटो भ्लग बनाउँदै दिल्ली बजार जाँदैछौँ।
नजिक नजिकै।
So stay tuned in the vlog, okay? ल है त साथीहरू, अहिले चाहिँ हामी निस्किसक्यो है। निस्किनु चाहिँ निस्क्यो, तर पानी पर्न लागिरहेछ,
मौसमले हल्का होइन प्रब्लम,
अलि धोका जस्तो देला जस्तो छ होइन। तर पनि अब नजिकै हो दिल्ली बजार। एक घन्टा जति पानी नपरिदिए चाहिँ हुन्थ्यो भन्ने लागिरहेछ।
एक घन्टा जति घाम पानी परेन भने ढुक्क हुन्छ क्या।
यो चाहिँ ठ्याक्कै हामी चाबेल चोकमा निस्क्यो।
चाहिँ केवल टावर निक्ल्यौँ अहिले। अब यहाँदेखि चाहिँ हामी एयरपोर्ट साइड हुँदै हामी दिल्ली बजार जान्छौँ। यत्तिकै मात्रै भइदिनु हुन्थ्यो है दाइ।
हुन्छ, घाम नलागेको पानी नपरेको त साह्रै राम्रो हो नि त। अब हामी चट्ट यहाँ कहाँदेखि जाउँ भने नि,
अँ
ऊ त्यहाँ अगाडि जाउँ, त्यहाँदेखि भित्र छिरौँ गणेश थान हुँदै,
ए गणेशस्थानबाट जानु हो?
त्यहाँदेखि तल रातो पुल जाउँ।
अँ
के खालको जाम हो फेरि।
म त एयरपोर्ट हुँदै जाने हो कि भनेर जाने।
एयरपोर्ट,
अँ
के बोले भाइ? अब के बोले? के बोले?
एयरपोर्ट चाहिँ किन जानु त्यति पर?
म त त्यताबाट हो कि भनेर के
अनि यता हो दिल्ली बजार। तिमीलाई पनि थाहा छैन रहेछ भाइ लोकेसन।
हो। चल्दैन।
उयो यो यहाँबाट अगाडि स्कुल छ नि,
ए अँ थाहा भयो, मलाई थाहा भयो।
थाहा छ?
अँ थाहा भयो। उयो पिपल बोर्ड जस्तै उयो झ्यापुलो रुखदेखि जान्छ होइन त? यहाँदेखि ओह्रालो भन्नुभयो होइन? थाहा छ। हामी यो एयरपोर्ट हुँदै एयरपोर्ट जाने बाटो यो तेर्सो भयो भने हामी चाहिँ यहाँदेखि
तल जानुपर्ने हुन्छ।
उँधो जानुपर्ने हुन्छ। यो साइड चाहिँ एयरपोर्ट जाने हो, यो साइडको जानुपर्ने हुन्छ।
यो साइड हिँडेको छौ?
अँ हिँडेको छैन, किन नहिँड्नु है।
ए काठमाडौँ खाएको मान्छे पो त होइन,
अँ खाएकै चाहिँ नभनौँ, तर एक दुई वर्ष बस्यो अब थाहा भइहाल्छ नि अलि।
अलिअलि हिँडेछ।
अब यताबाट उता गएर बिस्तारै बिस्तारै
कुकुरले मार्छ यार। काठमाडौँमा मान्छे जोगाउनु र कुकुर जोगाउनु यति गाह्रो छ कि भाइ।
हो। मान्छेलाई कुकुर हान्ने भने त जिन्दगी गयो दाइ। बरु गाडी साडी हान्ने भने अलिअलि के के गर्दा मिल्छ। बच्चा र नानीहरू र अझ नानी र कुकुर हान्ने भने त गयो भन्दा हुन्छ।
हो, त्यही भएर पहाडमा जति एक्सपिरियन्स कुदाउने मान्छे पनि नि काठमाडौँमा आएर एकैचोटि बाइक कुदाउँछु सक्छु भनेर चाहिँ आँट नगर्नु होला भन्छु म।
अँ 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 हो।
किनभने मेरो सेल्फ अनुभव हो क्या। अनि एकजना जान्ने मान्छे काठमाडौँ कुदाइराखेको मान्छेसँग चाहिँ 4 दिन हिँड्नुपर्छ क्या, अनि मात्रै बानी हुन्छ। नत्र कि अरूलाई हानिन्छ कि अरूले हान्छ कि मान्छे हानिन्छ,
अँ कि त आफूले हानाइ खाइन्छ होइन त, दुइटा चाहिँ एउटा हुन्छ।
नराम्रो कुनै फन्दामा परिन्छ। त यहाँ फेरि काठमाडौँमा एक्सिडेन्ट पर्नु भनेको एकदम एकदम के अरे ठुलो फन्दामा पर्नु जस्तो हो क्या, लास्टै दिमाग खराब हुन्छ।
त्यो हो
एक्सिडेन्ट भनेको पर्दै नपर्नु।
पर्छ कि होइन, झन् लाइसेन्स नहोस् अझ त्यसका गोटी डुबाउँछ नि। अहिले हामी चाहिँ कालो पुल होइन त, कालो पुल आइपुग्यो।
कालो पुलदेखि हामी चाहिँ ओह्रालो रातो पुलतिर जाँदैछौँ।
कालो पुलदेखि यता साइड हुँदै हामी रातो पुल जाँदैछौँ
अनि रातो पुलदेखि चाहिँ हामी तेर्सो लाग्नुपर्ने हुन्छ है गाइस।
है। बबाल मौसम फुलहरू छ यहाँ, हल्का फुलिरहेछ, बबाल छ।
यही
ल हामी चाहिँ अहिले रातो पुल,
ल अब यहाँदेखि चाहिँ हामी माथि रातो पुलमा गएर
रातो पुल यही हो गाइस होइन। अब हामी त्यहाँदेखि रातो पुल छिर्नुपर्ने हुन्छ। यो दामी लाग्यो क्या दाइ मलाई यो फुल माथिको। ओइ ओइ
ओइ मर्छ होला हौ।
यो मुला। फाइनली गाइस हामी चाहिँ यता हुलाकमा आइपुग्यौँ। दाईको हुलाक, दाईले गर्ने ल्याउनु हुने रिसिभ गर्नेमा हुलाकमा। दाई चाहिँ अलरेडी यहाँ हाम्रो कोठा नम्बर 7 मा आएको छौँ। अनि यहाँ चाहिँ दाईले हाम्रो आएकोबाट प्रडक्ट हाम्रो हुँदैछन् हाम्रो प्रोसेस।
अब चाहिँ हामी प्रोडक्ट रिसिभ गर्न लागेको छौँ है।
हामी चाहिँ प्रडक्ट रिसिभ गर्न लागिरहेछौँ। म्यामहरूले ल्याइदिँदै हुनुहुन्छ। ल दाजुको चाहिँ अहिले प्रडक्ट आइसक्यो। अब यहाँ अब
आइडीको फोटोकपी दिनु तपाईँको है।
फोटोकपी ड्राइभिङ लाइसेन्सको हुन्छ नि, फोटोकपी नै चाहिन्छ सर।
हुन्छ।
ल दाइ चाहिँ फोटोकपी गर्नलाई यहाँ जानु भइरहेछ।
फोटोकपी ल्याएको
ल
सर यो लिएर 4 नम्बर छ।
4 नम्बरमा जानु।
7
यही हो। सो भन्सार पनि तिरिसक्यो फाइनल्ली।
भन्सारतिर
भन्सार कति तिर्यो भनेर चाहिँ भरे देखाउँछु।
भएर देखाउँछु। भन्सारले डुबाउँदो रहेछ नेपालमा त। भन्सारले
सरकारी
आम्मामा कसम भन।
सरकारी काम त अनि 5 नम्बर 6 नम्बर
5 नम्बर र 6 नम्बर, 5 नम्बर भन,
यही हो त 5 नम्बर, ए 6 नम्बर।
पल्लो हो यो 6 नम्बर हो, यो चाहिँ हो क्या 5 नम्बर क। ए छाप
सर यसलाई के गर्नुपर्ने?
पेन त छैन नि। ओहो पक्का छ त छैन त। ल के छ त हौ,
अब यो फेरि कता जानुपर्ने हो?
सरकारको तनाव बनायो नि त्यसरी त नि। 5 नम्बर र 6 नम्बर ब्याङ्क होला यताउता के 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 के।
अब लिँदा भयो होइन
फाइनली दाजुको त्यत्रो कागज ती तीनवटा।
लास्टै एउटा सामान रिसिभ गर्नुलाई यो भन्सार कार्यालयमा, हुलाक कार्यालय हो तर यहीँ भन्सार कार्यालय पनि रहेछ होइन। अनि एकदम दुःख पाइँदो रहेछ, त्यो विचार गर्नु होला है गाइज।
हामी चाहिँ फर्किन लागेको होइन।
ल फाइनल्ली गाइज अहिले चाहिँ हामी दिल्ली बजार हुलाक कार्यालयदेखि चाहिँ प्रडक्ट रिसिभ गरेर आइसक्यो होइन। तर एउटा सानो सामान अब उतैदेखि पठाएको सामानको पनि प्रडक्टको के हुन्छ भन्दाखेरि भन्सार तिर्नुपर्ने रहेछ क्या। अनि सरकारी कार्यालय त त्यही हो, अब 5 नम्बरमा जा 6 नम्बरमा जा, एउटा सानो सामान किन्नलाई पनि है धेरै यसलाई चाहिँ दुःख भयो भने दुःख त के भन्नु, तर पनि सोचेको भन्दा धेरै प्रोसेस गर्नु पर्यो। अनि यस्तो छ साथीहरू, अब चाहिँ हामी जाँदैछौँ रुमतिर। अनि भाइले चाहिँ प्रोडक्ट बोकेर बसिरहेछ होइन, प्रोडक्ट झर्दैन नि भाइ।
झर्दैन झर्दैन ढुक्क,
यस मेरो भाइले खतरा साथ दिएको छ आजको भ्लगमा। भाइले पनि अब भ्लग स्टार्ट गर्दैछ। सो यहाँदेखि हामी उता जाने होइन,
राइट साइड हो।
हामी त कतादेखि जाउँ भन्यो नि, कालो पुलदेखि जाउँ ल।
अँ ल त्यहाँदेखि कालो बाटोबाट कालो पुल नगएर उतैदेखि जाउँ न।
ए यता त छिरी गयो, यतादेखि जाँदा पनि हुन्छ।
ओ उयो त केटी त यार उयो हो यार, मेरै कलेजमा पढ्छ यार त्यो।
के
यहीँ एउटा
हो, अब सिफलदेखि नै जाउँ।
अहिले चाहिँ हामी फर्किँदै गरेको प्रोडक्ट लिएर
टाढो राख न क्यामेरा,
अब देख्न सक्नुहुन्छ। भरे हामी यसको चाहिँ अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँछु होइन, कस्तो लाग्छ भनिदिनु होला। यहाँ चाहिँ अब रोड पनि हाम्रो नेपालमा चाहिँ अब यसरी के परिगयो भने त दिउँसै बनाउनु थाल्छन् होइन, चाहिसक्दा नेपालले चाहिँ गर्छ दिउँसो रोड बनाइन्छ होइन त दाइ, जाम होस् बाल छैन होइन।
एक दिनमा पिच बनाइदिन्छ अनि है।
हो
यो त वान वे रहेछ नि त भाइ, म त अस्ति माथिदेखि छिराइदिएको, धन्न देखेन।
अँ यहाँ त वान वे हो नि, यहाँबाट त नि छिर्छ नि
पहिला त वान वे थिएन नि भाइ, हिजो अस्तिदेखि वान वे बनाएर छ क्या।
हो।
अँ
पहिला यहाँ हामी एकचोटि दाइसँग आएको होइन, यो उँभोबाट छिरी मात्रै थियौँ दाइ र म, यहाँ एउटा पुच्चो छिरी मात्रै थियौँ।
अँ अँ अँ
त्यहाँको दाइले ओ भाइ कता कता यो वान वे हो ओइ मार्छ भन्यो हो, टपक्कै फर्काएर पर त्यो अघि गएको थियो त हामी त्यताबाट गएको भने।
अँ म त अनि के अरे, म त आइगएँ, देखेन पनि, ट्राफिकले देखेन रहेछ धन्न होइन।
अँ
भने गएँ म चाहिँ ला अब बितायो भने छिरिसक्दा थाहा भयो फेरि।
वान वे हो नि। मिठास लिएर आन्टी हाँस्नु भयो त के हो
भ्लगमा निस्किन्छु भनेर होला नि भाइ, भ्लगमा निस्किन्छु भनेर होला नि।
हजुर। ओहो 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 दिदी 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 ओहो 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 ओहो। लालु गुलाब। यहाँ चाहिँ धेरै जस्तो यो टेम्पोहरू चाहिँ लड्कीले कुदाइदिएर क्या आन्टीहरूले है। मामाले हल्का
मामा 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 मामा
के छ मामा, ओ लेडी लेडी राइडर रहेछ नि त यहाँ, हेर्नु न ल भ्लगर हुनुहुँदो रहेछ नि त।
खै ओहो भ्लगर हो, हेलो हेलो हेलो।
भ्लगर हो, भ्लगर भ्लगर भ्लगर
भ्लगरले सुनेन है, के भ्लगर हो, यसो नामसाम सोधौँ है भनेको।
होइन
ए भ्लगर त कुद्यो त अनि
ल
क्या हानिदिएर केटी मान्छेले जितेर गयो त यार हामीलाई त भाइ।
ठिक छ ठिक छ, के छैन के छैन, खुसी हुन्छ नि त्यो जितेर खुसी हुन्छ नि, हुनु दिउँ न त के छ र।
ल ल ल ल ल हेर आमा यस्तो हानिदिन्छ यार, उँधो जाने अरे।
ओ साइड लाइट बालिदियो ल ल।
हेलो जाउ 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 ओके।
हामी चाहिँ प्रोडक्ट
ल फाइनल्ली अहिले चाहिँ मैले प्रोडक्ट ल्याएर रुममा आइसकेँ होइन। अनि यहाँ मसँग चक्कु छ, सो यसले चाहिँ म यसलाई काट्छु। अनि यहाँनिर चाहिँ जस्ट कस्तो रहेछ प्रोडक्ट भनेर म तपाईँहरूलाई देखाउँछु। तर यसको मेन भिडियो चाहिँ तपाईँहरूले मेरो मेन च्यानलमा राजन टेक इन्फोमा पाउन सक्नुहुन्छ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो रहेछ यो।